देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत गरे तपाईलाई lightnepal.com को यो श्रृङ्खलामा म हुँ रूपानी जीएम। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले तपाईलाई पछिल्लो समय निकै नै चर्चामा रहेको, अझ भन्यो भने लोकप्रिय चर्चा पाइरहेको नेपाल आइडलमा आफ्ना आफ्ना विचारलाई विभिन्न सामाजिक सञ्जाल मार्फत पस्कने व्यक्तिहरूको वेरो लागिरहेको छ। उनीहरूले सामाजिक सञ्जाल मात्रै होइन, उनीहरूद्वारा आएका ती अभिव्यक्तिहरूलाई विभिन्न सञ्चार माध्यमहरूले निकै नै प्रमुख शीर्षक राखेर प्रस्तुत गरिरहेका छन् र तिनै प्रस्तुत गर्ने मध्येका एउटा व्यक्तिले पोस्ट गरेको कुरालाई आजको यो श्रृङ्खलामा मैले प्रस्तुत गर्न गइरहेकी छु। ती व्यक्ति को हुन् र तिनले के प्रस्तुत गरेको छन् भन्ने कुरा म एकछिनपछि तपाईलाई जानकारी गराउनेछु। तर अहिलेलाई भने हाम्रो लाइट नेपाल च्यानललाई सब्सक्राइब गरिदिन हामी अनुरोध गर्दछौँ। सब्सक्राइबका लागि तल सब्सक्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। आउनुहोस्, उनी को हुन् र उनले के लेखेका छन् भन्ने कुरा जान्नको लागि हामीसँगै जोडिएर रहनुहोस्। र आजको श्रृङ्खलामा मैले तपाईलाई लाइट नेपालको यो च्यानल मार्फत नेपाल आइडलका विषयमा आफ्नो विचारलाई प्रस्तुत गर्ने ती व्यक्तिको बारेमा केही भन्दैछु। ती व्यक्ति हुन् नेपाली कलाकार क्षेत्र जगतमा, अर्थात् भनौँ कलाकारिताको जगतमा आफूलाई छोटो समयमा निकै नै चर्चा बनाउन सफल भएका र नेपाली मनको ढुकढुकी बनेका हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढा हो। तिनै माग्ने बुढाले नेपाल आइडल फाइनली चौथो राउन्डमा प्रवेश गरेकै समयमा आफ्नो विचारलाई सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। अहिले सामाजिक सञ्जालमा नेपाल आइडलबारे चर्चा भइरहेकै बेला हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाले नेपाल आइडलबारे रमाइला आफ्ना विचार सामाजिक सञ्जालमा लेखेर राखेको पाइएको छ। घिमिरेले रोचक शैलीमा राजनीतिक नेता, आइडलका प्रतिस्पर्धी र जजहरूलाई पात्र बनाएर हल्का रमाइलो गरेका हुन्। उनले समसामयिक समाचार काठमाडौँ शीर्षकमा लेखेको स्टाटसमा आइडलको फाइनल नजिकिँदै गर्दा भएका केही बहस र विवादलाई तीखो प्रहार समेत गरेका छन्। माग्ने बुढा असोज 6 मा हुने फाइनलका अतिथि समेत हुन्। के लेखेका छन् त माग्ने बुढाले, सुन्नतिर नै लागौँ है त। नेपाल आइडलको फाइनल नजिकिँदै जाँदा देशभरि अप्रिय घटनाका समाचार आइरहेका छन्। सागर आलेका समर्थकले चितवनमा लाठी जुलुस निकालेका छन्। जुलुसको नेतृत्व रेणु दाहालले गरेकी छिन्। भरतपुरबाट सुरु भएर नारायणघाटतर्फ जुलुस बढ्न लाग्दा प्रहरीसँग भएको झडपमा वाइसिएल इन्चार्ज सरगम, सुर, आलाप लगायत 24 जना घाइते भएका छन्। यता प्रचण्डले विज्ञप्ति जारी गर्दै जनजातिलाई पाखा लगाएमा त्यसको जिम्मेवारी शेरबहादुरले लिनुपर्ने बताएका छन्। विज्ञप्तिको पूर्ण पाठ अर्को पोस्टमा हेर्नुहोला। यसैगरी पोखरामा बुद्ध लामाका समर्थकले इन्दिरा जोशीको पुत्ला जलाएका छन्। आन्दोलनको नेतृत्व नेत्रविक्रम चन्दले गरेका छन्। नगर परिक्रमा पछिको आमसभामा बोल्दै चन्दले भने, पुँजीवादी सर्वसत्तावादले सिम किन्दै कृत्रिम भोटको नाटक गरी बुद्ध लामालाई हराइएमा AP1 टेलिभिजनमा बम हान्नेछौँ। ललितपुरमा हिजो साँझ मात्रै प्रताप दासका समर्थकले राँके जुलुस निकालेका छन्। जुलुसको नेतृत्व बाबुराम भट्टराई र करिश्मा मानन्धरले गरेका थिए। प्रताप दास जिन्दाबाद, न्यू बज्राचार्य मुर्दाबाद भन्दै अगाडि बढेको जुलुसमा प्रहरीले लाठी चार्ज गर्दा करिश्माको आधा टाउको करिश्माको आधा ट्याटु झरेको छ। उनको उपचार पाटन अस्पतालमा भइरहेको छ। बाबुरामले करिश्माको ट्याटु जस्ताको तस्तै बनाउन सरकारसँग माग गर्नुभएको छ। यता बालकोटमा केपी ओलीको नेतृत्वमा अरनिको राजमार्ग अवरोध गरी बालकोटमै निशान भट्टराईको समर्थनमा आमसभा गरिएको छ। आमसभाको साथसाथै सांस्कृतिक कार्यक्रम पनि उत्तिकै बेजोडको साथ गरिएको छ। आन्दोलनमा बद्री पङ्गेनीले गीत गाएका थिए भने भुवन केसीले एकल नृत्य प्रस्तुत गरेका थिए। कालीप्रसादको पुत्ला दहन पश्चात बोल्दै ओलीले भने, पारी त्यो डाँडामा हेर घाम लाग्यो भन्ने गीत झट्ट सुन्दा एमालेको जस्तो लागे पनि म नि केमा कम छु नि भन्ने ठाउँमा के र मा को अर्थ अर्थात् माओवादी केन्द्र हो सबैले बुझ्नुपर्छ। उता डडेलधुरामा निस्किएको जुलुसमा सडक छेउमा सम्पूर्ण रुख भाँचिएको छ। जुलुसले रिमा विश्वकर्मा लगायत सम्पूर्ण जजहरूको पुत्ला जलाएको छ। जुलुस पछिको आम सभामा बोल्दै शेरबहादुर देउबाले भने, भन्नेदेखिलाई एउटा पनि गायक गायिका सुदूरपश्चिमबाट पर्दैन भने त्यस्तो आइडल हो कि फाइडल किन गर्ने? निर्वाचन आयोगले भने त्यस्तो अवस्थामा 2 नम्बर प्रदेशको चुनाव गर्न नसक्ने बेहोराको पत्र सरकारलाई पठाइसकेको छ। अहिले सिंहदरबारमा सुरक्षा परिषदको बैठक बसिरहेको छ। अब यस्तै समाचार आउन मात्र बाँकी छ। समाप्त। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाको हास्यात्मक शैलीमै लेखिएको स्ट्याटस तपाईलाई वाचन गरेर सुनायौं। हामीसँगै जोडिएर रहनुहोस्, हाम्रो साथमा रहनुहोस्। हामी यी यस्ता खालका विषयवस्तुहरू तपाईको माझमा निरन्तर प्रस्तुत गर्ने नै छौँ। अहिलेलाई भने यतिन्जेल हाम्रो साथमा रहनु भएकोमा धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद दिँदै यो श्रृङ्खलाबाट म रूपनी बिदा माग्दछु। नमस्कार।